खोटाङको एक वडादक्ष र उक्त वडामै काम गर्ने स्वयंसेविका खोटाङको एक वडाध्यक्षको र उक्त कार्यालयमा कार्यरत स्वयंसेविकाको अश्लील भिडियो सार्वजनिक भएको छ। खोटाङका एक वडाध्यक्षको अश्लील भिडियो सामाजिक सञ्जालमा छरपष्ट भाइरल भइरहेको छ। उक्त अश्लील भिडियो भने वडाध्यक्षसँगै रोमान्स गर्ने स्वयंसेविकाको फेसबुक आइडीबाटै बाहिरिएको जनाइएको छ। अहिले यो भिडियो बाहिरिएपछि खोटाङमा मात्रै नभई नेपालभरि नै खैलबैल मचिएको छ। जिल्ला दिक्तेल रूपाकोट मजुवागढी एक दिक्तेलका वडादक्ष नवराज राईको एक स्वयंसेविका महिलासँगको अनैतिक क्रियाकलाप गरिएको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको हो। वडादक्ष र गीता नाम गरिएको महिलासँगै शारीरिक सम्पर्क गरेको भिडियो किन र केका लागि भाइरल गरिएको भने अहिलेसम्म खुल्न आएको छैन। उक्त स्वयंसेविकाको महिलाको फेसबुक पेजबाट बाहिरिएको अश्लील भिडियो हालेको केही मिनेटमै सामाजिक सञ्जालबाट हटाइएको थियो। तर उक्त भिडियो सामाजिक सञ्जालबाट त्यही स्वयंसेविकाले नै हटाइएको जनाएको छ। तर हटाइएको केही मिनेट अगाडि नै उनका फ्यान र फलोइङ्सहरू र फेसबुक युजरहरूले डाउनलोड, सेभ र स्क्रिन रेकर्ड गरेर उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि अहिले खोटाङमा मात्रै नभई नेपालभरि नै किन यस्तो भिडियो भाइरल गरियो भन्ने र केका लागि गरियो भन्ने कुरो अझै पनि अन्यलमै रहेको छ। उक्त वडादक्ष राई नेपाली काङ्ग्रेसबाट चुनेर वडादक्ष बनेका थिए भने उक्त भिडियो हेर्दा जबरजस्ती नभइकन दुईटैको सहमतिमा शारीरिक सम्पर्क भएको भिडियोमा मजाले देख्न सकिन्छ। उक्त भिडियो ब्लर गरेर राखिएको छ भने ब्लर नगरेको अवस्थामा फेसबुकले हटाइने र युट्युबहरूमा पनि हटाइने भएपछि ब्लर गरेर राखिएको फ्यान्स र फलोइङहरूले जनाएका छन्। दर्शक मित्रहरू, यस्तो भिडियो देखेपछि तपाईँको मनमा के प्रश्न उठेको छ, कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।